राजमा बच्चाहरूको लागि झिलिमिली पारेर बनाएको खाँदै खाँदैनन्, त्यसैले गर्दा अलिकति तातो तेलमा मेथी फुराउने अनि एउटा खोर्सानी, प्याज ओइरिएर एकैछिन चलाउने। यो खोर्सानी चाहिँ पिरो खालको छैन, त्यसैले गर्दा मैले राखेँ। अनि अलिकति बेसार अनि टमाटर, स्वाद अनुसार नुन राखिसकेपछि टमाटर गल्न सुरु हुन्छ। त्यसपछि जिरा धनियाँको धुलो मात्र राख्छु। अलिकति गरम मसला पनि यसैमा मिसिएको छ, कुटेको अदुवा लसुन राख्ने। टमाटर पाक्छ, मसलाहरू पनि पाक्छ। अनि मैले राखेँ पानी, अनि चाहिँ राजमा ओइरिन्छु। सरर एकपटक चलाउँछु। त्यसपछि प्रेसर कुकरको बिर्को लगाएर पाक्ने गरी पकाउने। अलि झोलिलो झोलिलो भयो भने गडीमा भन्दै भातमा मुछेर खुवाउन पनि सजिलो। अनि हेर्नुहोस् त कति छिट्टै पाकिसकेको छ। मैले 4 सिटी जस्तो लगाएँ। अब यो बेसरी चलायो भने खुडिन्छ होइन, त्यसैले गर्दा मैले चाहिँ एकपटक मात्र सरर चलाएँ। हेर्नुहोस् त राम्रोसँग पाकिसकेको छ। अब यसमा चाहिँ धनियाँ, हरियो खोर्सानी अनि हरियो प्याजको पात, लसुनको पात पनि राख्न सकिन्छ। मैले चाहिँ केही पनि राखेकी छैन।